हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। आज बिहानीमा फेरि पनि तपाईँको चरणमा आएका छौँ र तपाईँको वचनद्वारा हामीलाई प्रभु सिकाउनुहोस्। तपाईँको वचन सुन्नलाई हाम्रा हृदयका कानहरूलाई खोलिदिनुहोस् र तपाईँको वचनमा हामी तपाईँ ख्रीष्टको स्वरूप र समानतामा हामी बढ्दै जान सकौँ। प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आज बिहानीमा मत्तीको 5 अध्यायको 8 पदलाई पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, मत्तीको 5 अध्यायको 8 पदमा प्रभु येशू ख्रीष्टले यो शिक्षा चेलाहरूलाई र त्यहाँ भएका मानिसहरूलाई सिकाउँदै गर्दा हुँदाखेरि भन्नुभएको वचनलाई हामी लिनेछौँ। यहाँ उहाँले भन्नुभएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हैन, यहाँ हामी 3 पददेखि लिएर हामी यहाँ 13 पद, 11 पद, 12, 13सम्म हामी हेर्छौँ भने त्यहाँ प्रभुले धेरै किसिमका धन्य भन्नुभएको छ। धन्य आत्मामा दीन हुनेहरू, धन्य शोक गर्नेहरू, हैन, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, धन्य दयवन्तहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू, धन्य हो तिमीहरू। हैन, जब येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्टको लागि हामीलाई सतावट हुन्छ तब रमाओ भन्नुभएको छ। अनि यहाँ 8 पदमा भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि यहाँ परमेश्वरले अथवा यहाँ येशू ख्रीष्टले यो भन्नुभएको छैन कि शुद्ध हृदय हुनेहरू चाहिँ चलाख हुनेछन्, हैन, अनि शक्तिशाली हुनेछन्, प्रभावशाली हुनेछन्, बाटो हुनेछन्, तिनीहरूले यो गर्नेछन्, त्यो गर्नेछन्, उनीहरूले सफलता हासिल गर्नेछन्, हैन, उनीहरूलाई प्रशस्त यो हुनेछ अथवा उनीहरूले यो गर्नेछन्, त्यो गर्नेछन् भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। यहाँ उहाँले भन्नुभएको छ, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि शुद्ध हृदयहरू हुनेहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। अनि शुद्ध हृदय भनेको चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति अथवा त्यो यस्तो प्रकारको हृदय जो परमेश्वरको निम्ति अलग गरिएको छ, हैन, जो ख्रीष्टको निम्ति अलग गरिएको छ र त्यो हृदय चाहिँ शुद्ध हृदय छ है। अनि त्यो भन्न खोजेको प्रभुले चाहिँ। अनि यहाँ भन्नुभएको छ तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्, हैन। परमेश्वरलाई देख्नु भनेको चाहिँ के हो त नि, हैन? हामी दुई तरिकाले परमेश्वरलाई देख्न सक्छौँ, दुईवटा अवस्थाहरूमा, हैन। एउटा यो वर्तमान अवस्थामा हामी परमेश्वरलाई देख्न सक्छौँ, अर्को हाम्रो लागि भविष्यको लागि एउटा ठुलो आशा छ, हामी प्रभुलाई देख्न सक्छौँ है। अनि जब हाम्रो हृदय शुद्ध हुन्छ, हैन, शुद्ध हृदय भनेको चाहिँ परमेश्वरको निम्ति अलग गरिएको हृदय र पवित्र हृदय है, एउटा दोधारको, एउटा दोमनको, एउटा कठोर हृदय नभएर, हैन, एउटा चाहिँ ढुङ्गाको हृदय नभएर एउटा शुद्ध हृदय जसले चाहिँ परमेश्वरलाई देख्छ, जसको हृदय चाहिँ शुद्ध छ, त्यो हृदय परमेश्वरको निम्ति अलग गरिएको छ अनि उसको हृदय चाहिँ परमेश्वरप्रति भक्ति छ, परमेश्वरमा लागिरहन्छ, अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई देख्नेछ, हैन। अनि मैले भने हामी वर्तमान अवस्थामा नि हामी परमेश्वरलाई देख्न सक्छौँ र उहाँलाई देख्नु भनेको उहाँको सुन्दरतालाई हामी थाहा गर्नु है, उहाँको स्वभावलाई हामी थाहा गर्नु, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, हैन, उहाँको प्रेमलाई महसुस गर्नु, उहाँको अनुग्रहलाई थाहा गर्नु, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरूलाई महसुस गर्नु, हामीले गरेको प्रार्थनाहरूको उत्तरहरू पाउँदाखेरि हामी प्रभुलाई थाहा गर्नु, हामी प्रभुलाई देख्नु हो है। अनि त्यो शुद्ध हृदय हुनेहरूले परमेश्वरले गर्नुभएको कार्यहरूलाई महसुस गर्दछ उसको जीवनमा, हैन, उसको प्रार्थनाको जीवनमा, परमेश्वरको भक्तिपूर्ण जीवनमा, डिभोसनल लाइफमा, परमेश्वरसँगको एक्लो कोठामा गरेको प्रार्थनाको जीवनमा त्यो व्यक्तिले थाहा गर्दछ। अनि त्यो थाहा गर्नु भनेको परमेश्वरलाई देख्नु जस्तै हो है। अनि हाम्रो जीवनबाट उहाँको स्वभाव, उहाँको सुन्दरतालाई महसुस गर्नु, प्रेमलाई महसुस गर्नु, उहाँको अनुग्रहलाई, उहाँको दयालाई महसुस गर्नु, उहाँको सुरक्षालाई महसुस गर्नु, हामीलाई उहाँले मार्गदर्शन गर्नुभएको, होइन, हाम्रो मार्ग हिँड्ने बाटोमा उहाँले हामीलाई अगुवाई गर्नुभएको कुरालाई थाहा गर्नु है। हामीले निर्णय गर्दाखेरि, होइन, परमेश्वरबाट आएको ज्ञान बुद्धिबाट निर्णय गरेको कुराहरूलाई थाहा गर्नु, अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्नु, यी सबै के हो? परमेश्वरको सुन्दरतालाई, उहाँको मुहारलाई, होइन, उहाँलाई देख्नु जस्तै हो। र भविष्यमा पनि हामी देख्छौँ। यो प्रकाशको पुस्तकले हामीलाई भन्दछ। प्रकाशको अनि हामी 22 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ, हामी भविष्यमा उहाँलाई हामी फेस टु फेस देख्छौँ, होइन। अनि हामी प्रस्थानको 33मा हामी हेर्छौँ भने त्यहाँ मोसाले पनि, होइन, परमेश्वरलाई हेर्ने चाह गरेका थिए, तर उनले, होइन, परमेश्वरले उनलाई त्यो हेर्न दिनु भएन। मोसाले उनको परमेश्वरको पछिल्लोतिरको भाग मात्र हेरे। तर हामीले, होइन, प्रकाशको पुस्तकमा हामी पढ्न सक्छौँ, विश्वासीले एक दिन चाहिँ उहाँलाई देख्नेछन्। प्रकाश 22:4मा तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। हामीले एक दिन प्रभुलाई, होइन, महिमित शरीरमा, स्वर्गमा, भविष्यमा, होइन, हामीले उहाँलाई देख्नेछौँ। तर यो पृथ्वीमा हामी रहँदा पनि हामी प्रभुलाई देख्दछौँ। र प्रभुले भन्नुभएको छ म डाँडाको उपदेशमा, धन्य त्यो शुद्ध हृदय हुनेहरू, उनीहरूले परमेश्वरलाई देख्नेछन्, होइन, उहाँको स्वभावलाई थाहा गर्नेछन्, उहाँको चरित्रलाई थाहा गर्नेछन्, उहाँको प्रेमलाई महसुस गर्नेछन्, अनुग्रहलाई महसुस गर्नेछन्, दयालाई महसुस गर्नेछन्, कृपालाई महसुस गर्नेछन्। है, एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले शुद्ध हृदय हुनेहरू चाहिँ चलाक, बाठो, होइन, अनि अलि म प्रभाव पार्ने खालको शक्तिशाली हुनेछन् भन्नुभएको छैन। उनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। आमेन। अनि हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ अनि यो परमेश्वर हाम्रो जीवनमा चाहनुभएको छ। सबैलाई जय मसीह।